धरती हाम्रो आकाश हाम्रै परिवेश।
अरूलाई हेऱ्यौँ पटक पटक, श्रम संस्कृतिलाई हेरौँ यो पटक। यो मुलुक समृद्ध बन्ने एउटै मात्र आधार श्रम हो।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ।
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकास गर्दै समुन्नत समाज निर्माणको लागि अन्जुलीभित्रको माटो चुनाव चिन्हमा मतदान गरौँ।
छुन सक्ने सरकार, भेट्न सक्ने सरकार, बोलाउँदा बोल्ने सरकार चाहियो नि, चाहिएन? सबैले मलाई छुन पाउनुपर्छ, होइन, मलाई अँगालो मार्न पाउनुपर्छ अनि उहाँहरूको कुरा के हो राख्न पाउनुपर्छ भन्ने एउटा संस्कार पनि म देखाउन चाहन्छु।
बनाऊ यो देश।
पाँचथरबाट प्रत्यक्षतर्फ हस्तराज रबिम शेर्मा र समानुपातिकतर्फ देवेन्द्र थाम्सुहाङलाई अन्जुलीभित्रको माटो चुनाव चिन्हमा मतदान गरी विजयी गराउँ।
3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हामी हौँ श्रमदाता।
माटोको सुगन्ध बुझेको, यहाँको भूगोल, भाषा र संस्कृतिलाई संसदमा सशक्त ढङ्गले उठाउन सक्ने चर्चित व्यक्तित्व मुन्धुमी गायक रबिम शेर्मा प्रत्यक्षतर्फ र सामाजिक व्यक्तित्व देवेन्द्र थाम्सुहाङ समानुपातिक तर्फबाट पाँचथरको श्रम संस्कृति पार्टीको उम्मेद्वार हुनुहुन्छ। उहाँहरूलाई विजयी गराउन अन्जुलीभित्रको माटो चुनाव चिन्हमा मतदान गरिदिनु हुन सम्पूर्ण पाँचथरवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछौँ।
सम्पूर्ण युवालाई अब जाग्नुहोस् भन्न चाहन्छु। Gen Z, this is the time to rise.
श्रम संस्कृति पार्टी चुनाव प्रचार प्रसार समिति, पाँचथर।